This is Galaxy News Hour live.
Lalita निवासको सरकारी जग्गा हिनामिनामा संलग्न देखिएका सार्वजनिक पदाधिकारी विरुद्ध भ्रष्टाचार मुद्दा त चल्यो, तर यो मुद्दा यतिमै सकिँदैन। सरकारी जग्गा हडप्न ठूलो गिरोहले सरकारी कागजपत्र नै किर्ते बनाएर यो प्रकरण रचेको छ। यसमा संलग्न सबै आरोपित कारबाहीको दायरामा आएका छैनन्। उनीहरूमाथि कृत्य तथा ठगी मुद्दा चलाउन केन्द्रीय अनुसन्धान ब्युरोलाई अनुसन्धानको जिम्मा दिएको थियो। तर 2 वर्ष बित्न लाग्दा समेत अहिलेसम्म एकजनालाई पनि ब्युरोले गिरफ्तारसम्म गर्न सकेको छैन। मुद्दा चलाउने हदम्याद समेत सकिन लागेको छ। यस्तो अवस्थामा कतै प्रहरी नै शक्ति केन्द्रको दबावमा परेको त होइन, कतै सरकारकै अनिच्छाका कारण ढिला भइरहेको त छैन, प्रश्न पेचिला छन्।
पूर्व सचिव शारदा प्रसाद त्रिताल नेतृत्वको समितिले जाँचबुझ गरी प्रतिवेदन नै बुझाइसकेको प्रकरणमा अख्तियारले 1.5 वर्षअघि नै मुद्दा चलाउन सक्ने सीआईबीले किन नसक्ने, के कारणले ढिला भएको छ? ग्यालेक्सी न्युज आवरमा आज हामी ललिता निवास जग्गा घोटाला प्रकरणमा सरकारी कागजात नै किर्ते गर्ने समूहमाथि कारबाहीमा भइरहेको ढिलाइदेखि देशका विभिन्न भागमा बेमौसमी बाढीले निम्त्याएको विपदका विषयमा केन्द्रित हुनेछौँ। यस्तै राजमार्ग क्षेत्रमा चलेको गुणस्तरहीन खानाको व्यापार सम्बन्धी सामग्री पनि हामीसँग छ।
नमस्कार, यो हो ग्यालेक्सी न्युज our. सही सूचना र प्रश्न विश्लेषणसहित उपस्थित भएका छौँ। अब हेडलाइन्स।
बेमौसमी वर्षाका कारण देशका विभिन्न ठाउँमा बाढी र डुबानको प्रकोप। सुदूरपश्चिममा बढी क्षति, भित्र्याउन लागेको धानबाली खेतमै स्वाहा।
बैतडी, डोटी, डडेलधुरा, सिन्धुली र धरानमा पहिरोमा परी 9 जनाको मृत्यु। बझाङको पिनीमा 7 घर पुरिए, 23 जना सम्पर्कविहीन।
सीमा व्यवस्थापनलाई लिएर नेपाल र चीनका परराष्ट्र मन्त्रीबीच टेलिफोन वार्ता। चीनले थप 20 लाख मात्र खोप दिने, मन्त्री खड्कालाई भ्रमणको निम्तो।
ललिता निवासको सरकारी जग्गा हिनामिनाका क्रममा किर्ते गर्नेहरूमाथि कारवाही गर्न अस्वाभाविक ढिलाइ। मुद्दा चलाउने हदम्याद सकिन लाग्दा पनि सीआईबीले सकेन अनुसन्धान।
र चिनिया र रुसी नौसेनाका जहाज आफ्नो मुख्य भूमि र जलमार्गमा प्रवेश गरेपछि जापान सशङ्कित, गतिविधि सतर्कतापूर्वक हेरिरहेको प्रतिक्रिया।
दशैंको खुसी साटासाट सकिएको छैन। टीका जमरा लगाउने क्रम चलिरहेकै थियो। जमरा अझै सेलाउनै बाँकी छ। यही बेला विशेष गरी सुदूरपश्चिममा आएको बेमौसमी वर्षा र बाढीले जनधनको क्षति बेहोर्नु परेको छ। कुनै छनक बिना अकस्मात आइतबार बेलुकीदेखि सुरु भएको वर्षा अहिले पनि निरन्तर भइरहेको छ। वर्षाले किसानको धानबारी र अन्य बाली नष्ट गरिदिँदा खान लागेको गाँसमा खोसिएको जस्तो भएको छ। सयौं बिघा जमिनको धान बालीमा क्षति पुगेको छ भने काटेको धान खेतमै तरिएको छ। महाकाली, सेती र कर्णालीको बाढीले सयौं मानिस विस्थापित भएका छन्। पूर्ण तथ्याङ्क भने अझै आइसकेको छैन।
सामान्यतया यो बेला वर्षायाम बिदा भइसक्ने समय हो। त्यसो त असोजको पुछारमा दशैं परेकाले दशैं सकिएसँगै धान बाली थन्क्याउने समय पनि यही हो। तर यही बेला मुलुकको सुदूर र लुम्बिनी प्रदेश बाढी, पहिरो र डुबानमा परेको छ। बाढीकै कारण धनुषा र महोत्तरी पनि प्रभावित भएका छन्। बेमौसमी वर्षात र बाढीले सुदूरपश्चिम प्रदेशका कैलाली, डोटी, कञ्चनपुर, बझाङ, बैतडी, लुम्बिनी प्रदेशका विभिन्न जिल्ला बाढी, पहिरो र डुबानमा परेका छन्।
वर्षातपछि आएको पहिरोका कारण डोटीको सयल गाउँपालिकामा पहिरोले 2 जनाको मृत्यु भएको छ। यता प्रदेश 1 धरानको नागेश्वर मार्गमा पहिरोले घर भत्किएर 2 बालबालिकाको मृत्यु भएको छ। यस्तै सुदूरपश्चिमकै डडेलधुराको गन्यापधुरा गाउँपालिकामा पनि एकजनाको मृत्यु भएको छ। महाकाली नदीले खतराको तह पार गरेको छ। 92 वर्ष यताकै ठूलो बाढी मापन भएको र पानीको बहाव आज दिउँसोसम्म 5,62,000 क्युसेक पुगेको स्थानीय प्रशासनले जानकारी दिएको छ। बंगालको खाडी र मध्य भारतमा सक्रिय न्यूनचापीय प्रणाली तथा पश्चिमी वायु प्रणालीको प्रभावले देशका अधिकांश ठाउँमा वर्षा भइरहेको छ। सुदूरपश्चिम प्रदेशमा 48 घण्टादेखि अविरल वर्षा भइरहेको छ। वर्षातले कञ्चनपुरका एक दर्जन गाउँ डुबानमा परेका छन्। बझाङमा बाढीले बस पार्क बगाएको छ। डोटीको सेती नदीमा रहेको पिप्ला बजारको पुल बाढीले नागेको स्थानीय प्रशासनले बताएको छ। बाढीले अहिलेसम्मको तथ्याङ्कले सबैभन्दा बढी प्रभावित बझाङ नै देखिएको छ। जय पृथ्वी राजमार्ग अवरुद्ध भएको छ भने सेती नदीका कारण बझाङका 395 स्थान उच्च जोखिममा परेका छन्। यद्यपि सुदूरपश्चिमका 7 पहाडी जिल्लामा बाढी र वर्षाका कारण विद्युत र इन्टरनेट अवरुद्ध भएकाले क्षतिको यकिन विवरण भने आइसकेको छैन। किसानको मुख्य बाली धान भित्र्याउने समयमा एकाएक आएको अविरल वर्षा र बाढीले व्यापक नोक्सान पुर्याएको छ। कैलाली, कञ्चनपुर, बर्दिया, बाँके, झापा लगायतका जिल्लामा काटेको धान पानीमा तैरिएको छ भने पाकेको धान सबै नोक्सान पुर्याएको छ।
अभी इ काटल धान छै जे पानी में डूब के क्षतिग्रस्त भ गेल छै।
झापामा मात्रै 15,000 हेक्टरको धान बालीमा क्षति पुगेको छ। रातभर जागराम बसेर हात्तीबाट जोगाइएको धान बाली वर्षातले सखा बनाएपछि झापाका किसान चिन्तित छन्। बेमौसमी वर्षातले तनहुमा 20% धान उत्पादन घट्ने अनुमान गरिएको छ। उता कैलाली, कञ्चनपुर, बाँके, डोटी र बझाङ लगायतका जिल्लामा 25% उत्पादन घट्ने अनुमान गरिएको छ। मुख्य बालीमै व्यापक क्षति भएपछि किसानहरू भोकमरीको चिन्तामा परेका छन्। कतिपय स्थानमा बाढीबाट जोगिन बाढीको बीचमा परेका र रुखको सहारा लिइरहेकाहरू उद्धारको पर्खाइमा छन्। उद्धारकर्मीले उद्धारको प्रयास गरिरहेको जनाएको छ। खराब मौसमका कारण कतिपय स्थानमा उद्धार र राहत कार्यमा समस्या भइरहेको स्थानीय प्रशासनले जनाएको छ।
सुदूरपश्चिम र लुम्बिनी प्रदेशमा बाढीले बढी क्षति पुर्याएको छ। कैलाली, डोटी, बैतडी र दाङका विभिन्न ठाउँबाट प्राप्त दृश्यहरू हेरौँ। बाढीको दृश्य हो। हाम्रा सहकर्मी योगेन्द्र भण्डारीले, महेन्द्रनगर स्थित हाम्रा सहकर्मी योगेन्द्र भण्डारीले पठाएका हुन्। यो सेती नदीमा ओर्लिएको यो भेल हो। हाम्रा दिपायल स्थित सहकर्मी पवन महराले पठाएको यो दृश्य हो। त्यस्तै यो डुबेको डुङ्गा टापु बैतडीको यो दृश्य हाम्रा सहकर्मी महेश प्रसाद अवस्थी जो बैतडीमा हुनुहुन्छ उहाँले पठाउनु भएको हो। त्यसै गरी हाम्रा सहकर्मीहरू धनगढीबाट रमेश बजगाई र टिकापुरबाट भीम श्रीपाइलीले पठाएका बर्दिया र कैलाली जोड्ने कर्णाली नदीको यो पुलको दृश्य हो।
दाङ स्थित हाम्रा सहकर्मी रोशनमान श्रेष्ठले पठाएको यो जलमग्न धान खेतको यो दृश्य।
कञ्चनपुरको महाकालीमा आएको बाढी गाउँ पस्ता कञ्चनपुरको भुजेला क्षेत्रमा का बासिन्दाहरू विस्थापित भएका छन्। नजिकका स्कुल विस्थापितको आश्रयस्थल बनेको छ। टिकटकमा भाइरल रोड भनेर परिचित सडक महाकालीले कटान गरेको छ। कर्णाली नदीको जल सतह बढेर 12 मिटर 80 सेन्टिमिटर पुगिसकेको छ। यो बहाव 8 वर्ष यताकै उच्च रहेको छ। महाकालीमा पानीको सतह 5.25 लाख क्युसेक नागेको छ। सेती नदीका कारण गोपाघाट दिपायल क्षेत्र जोखिममा परेको छ। सेतीमा आएको बाढीका कारण बैतडी ढुङ्गडाका 60 जना टापुमा फँसेका छन्। उनीहरूको उद्धारको तयारी भइरहेको प्रशासनले जनाएको छ। सुदूरपश्चिमका 7 पहाडी जिल्लाका 3 दिनदेखि सञ्चार, विद्युत र इन्टरनेट विहीन भएका छन्। कैलालीको खानी डाँडामा रहेको नेपाल विद्युत प्राधिकरणको 132 केभी ट्रान्समिटर लाइन सल्लाहको रुख ढलेको छ। बैतडी, डोटी, डडेलधुरा, सिन्धुली लगायतका जिल्लाहरूको कतिपय पहिरोमा परी त्यहाँका 9 जनाको मृत्यु भएको समाचार छ। बझाङमा पहिरो जाँदा 23 जना बेपत्ता भएको खबर छ, तर प्रहरीले पुष्टि गर्न सकेको छैन। बैतडीको पुर्चौडी नगरपालिका 7 को दलित बस्तीमा पहिरो खसेका कारण अहिले त्यहाँ को सञ्चार सम्पर्क नहुँदा यकिन विवरण आउन सकेको छैन।
कञ्चनपुरमा महाकाली नदीमा फँसेका 5 जनाको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। भीमदत्त नगरपालिका 9 खल्ला मसेटीमा सोमबार रातिदेखि फँसेका 5 जनाको मङ्गलबार साँझ नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरिएको हो। सुदूरपश्चिम प्रदेश सरकारको आज बसेको आकस्मिक बैठकले बाढी पहिरो लगायतका विपद व्यवस्थापनका लागि 25 करोड निकासा गर्ने निर्णय गरेको छ। प्राकृतिक प्रकोप नियन्त्रणका लागि खडा गरिएको विपद व्यवस्थापन कोषबाट सो रकम उपलब्ध गराउने निर्णय भएको हो। सङ्घीय सरकारका प्रधानमन्त्री शेरबहादुर देउवाले बाढी पहिरोबाट पीडितको उद्धार र राहतमा कुनै कसर बाँकी नराख्न र सबै संयन्त्र परिचालन गर्न गृहमन्त्रीलाई निर्देशन दिएका छन्। यसैबीच सुदूरपश्चिममा बाढी र पहिरोले पुर्याएको क्षति, उद्धार तथा राहतबारे जानकारी दिन धनगढीबाट हाम्रा संवाददाता हिक्मत रावल अहिले हामीसँग जोडिएका छन्। हिक्मतजी, यो अनपेक्षित वर्षा र बाढीले धेरै नै क्षति पुर्याएको खबर छ।
हजुर
अहिले उद्धार गरिएकाहरूको अवस्था के छ, कहाँ राखिएको छ उहाँहरूलाई, उद्धारको लागि के कस्तो समन्वय के भइरहेको छ?
अजयजी, आज हामी दिनभर जसो बाढी र पहिरोले पुर्याएको क्षतिको जानकारी हामीले प्रत्यक्ष रूपमा दर्शकहरूलाई दिँदै आयौँ, दिइराख्यौँ र अहिले पनि निरन्तर वर्षा भइराखेको छ। सुदूरपश्चिममा 9वटै जिल्ला प्रभावित भएका छन्, सयौँ मानिसहरू विस्थापित भएका छन्। जस्तो हामीले अहिले मात्रै रिपोर्टमा देखायौँ कि कञ्चनपुर जिल्लाको भुजेला क्षेत्र, त्यसै गरी खल्ला मसेट्टी वडा नम्बर 11, 12 र 13मा बढी क्षति पुगेको छ। र त्यसै गरी त्यो मसेट्टीमा टापुमा फँसेका भनेका 5 जनालाई नेपाली सेनाले उद्धार गरेको छ। र सबैभन्दा दुःखको विषय यो छ कि सुदूरपश्चिमका पहाडी जिल्ला, 7 पहाडी जिल्ला बिजुली बत्ती र टेलिफोन सञ्चारबाट विच्छेद भएको आज 3 दिन भयो। त्यहाँको क्षतिको विवरण प्रहरीले पनि बताउन सकेको छैन। केही समय अगाडि मात्रै मैले यहाँका प्रवक्ता, प्रदेश प्रमुख, प्रदेश कार्यालय प्रहरी कार्यालयका प्रवक्ता एसएसपी विक्रम चन्द्रसँग कुराकानी गरेको थिएँ। उहाँले बताउनु भयो कि सञ्चार विच्छेद भएका कारण जिल्ला जिल्लाको खबर हामीले प्राप्त गर्न सकेका छैनौँ। जस्तो हामीलाई जानकारी छ कि बैतडीको ढुङ्गाडमा त्यहाँ चाहिँ अहिले पनि 105 परिवार सेतीको टापुमा अहिले चाहिँ बिचमा अड्किएका छन्। हेलिकप्टरले उद्धार गर्ने भनेको थियो, हेलिकप्टर पनि आयो, तर मौसमका कारण फर्केर फेरि सुर्खेत गएको भनेर एसएसपी चन्दले बताउनु भएको छ।
र अहिले पनि ती परिवारहरू सेती नदीको बीच भागमा टापुमा भोकभोकै अब सेतीको नदीको पानी बढिराखेको छ, अहिले पनि उनीहरूको उद्धार गर्न सकिएको छैन। पहिला एकातिर मात्र बग्ने सेती अहिले ढुङ्गाडको चारैतिरबाट बगेपछि टापु बन्यो र त्यो गाउँका 105 परिवार, हाम्रा संवाददाता बैतडी संवाददाता महेश अवस्थीले दिएको जानकारी अनुसार 105 परिवार अहिले पनि टापुमा बिलखबन्दमा छन्, भोलि उद्धार गर्ने भनिएको छ। त्यसै गरी बझाङकै कुरा गरौँ, बझाङको थलारामा पहिरोमा पुरिएर 23 जना बेपत्ता भनिएको छ। सार्की र पार्की परिवारका ती मानिस भनिएको छ, तर यसलाई प्रहरीले पुष्टि गरेको छैन। हामीले सोधेका थियौँ त्यो जानकारी तपाईँहरूसँग के छ भन्दाखेरि प्रवक्ता चन्दले चाहिँ त्यसको जानकारी आएको छैन, तर अपुष्ट जानकारी यो छ कि त्यहाँ ठुलो सङ्ख्यामा हताहत भएको, पहिरोमा पुरिएको हुन सक्ने अनुमान प्रहरीले गरेको छ। भोलि मात्रै त्यो जानकारी प्राप्त हुनेछ। यसरी हेर्दाखेरि कञ्चनपुर, कैलाली र सुदूरपश्चिमका 7 पहाडी जिल्लामा आएको बाढी पहिरोमा ठुलो धनजनको क्षति भएको छ। डडेलधुरा र डोटीमा 3 जनाको मृत्यु भएको भनेर प्रहरीले नै भनेको छ। यो सङ्ख्या बढ्न सक्छ, किनकि मैले तपाईँलाई अहिले पनि जानकारी गराएँ कि अझै पहाडी जिल्ला सञ्चारविहीन अवस्थामा छन्, त्यहाँको एकिन विवरण आउन सकेको छैन। भर्खरै मात्र डोटी संवाददाता पवन महराले डोटीमा 2 जना बालक घर भत्किँदाखेरि त्यसमा पुरिएको भनेर उहाँले जानकारी दिनुभएको छ। डोटीको खबर हो यो यसरी। र कैलालीको लम्की चुहामा 3 जना मानिसहरू माछा मार्न गएका थिए कर्णालीमा, उनीहरू पनि बेपत्ता छन् भनिएको छ। सरसर्ती हेर्दाखेरि मानवीय क्षतिको एकिन विवरण आउन सकेको छैन र कैलाली, कञ्चनपुर र पहाडी जिल्लामा बाढीले वितण्ड मचाएको छ भन्न सकिन्छ। यो अकस्मात आएको वर्षा आइतबारदेखि सुरु भएको थियो, अहिले पनि रोकिएको छैन र यो पानी यसरी नै बढ्ने हो भने अझै खतरा बढ्न सक्छ। र दुःखको कुरा प्रदेश सरकारले के गर्यो भनेर प्रश्न गरिराखेका छन् अझै यति बेला। प्रदेश सरकारले केही पनि गरेको छैन त भन्न नसकिएला।
हिक्मतजी, म त्यही प्रश्नमा आइरहेको थिएँ। हजुर हिक्मतजी, म त्यही प्रश्नमा आउन खोजिरहेको छु। प्रदेश सरकारले आज 25 करोड निकासा गर्ने निर्णय त गर्यो, त्यो अब समय लाग्ला बाढी पीडितहरू समक्ष पुग्नको लागि, तर प्रदेश सरकारले तत्कालको लागि चाहिँ केही गरेको अथवा के किसिमको समन्वयमा अथवा उद्धारको लागि चाहिँ केही गरेको, केही तपाईँको कुराकानी भएको छ कसैसँग, केही भनेका छन्?
मैले प्रदेश सरकारका एकजना मन्त्रीसँग कुराकानी गरेको थिएँ। उहाँहरू आज दिनभर बैठक बसेर एउटा निर्णय चाहिँ गर्नुभयो कि राहत दिने, बाढी प्रभावित, पहिरो प्रभावित जिल्लालाई 25 लाखका दरले रकम विनियोजन गर्ने भनेर चाहिँ उहाँले चाहिँ निर्णय गर्नुभएको छ। तर यहाँका बासिन्दाले प्रश्न के उठाइराखेका छन् अजयजी, आज 7वटा जिल्ला सञ्चार विच्छेद भएको, बिजुली बत्ती नभएर कुनै पनि सम्पर्कमा ती क्षेत्रका मानिसहरू नआउन सकेको 3 दिन भयो र एउटा सल्लाहको रुख कैलालीको खानी डाँडामा ट्रान्समिसन लाइनमा परेको त्यो सल्लाहको रुखका कारणले सञ्चार विच्छेद भएको, त्यो समेत हटाउन नसकेको। उहाँहरू बैठकमा बस्नुभयो, बिजी हुनुभयो, ठिक छ, त्यो निर्णय गर्नुपर्ने होला, तर पहाडी जिल्ला जुन राहत र अहिले चाहिँ उद्धारलाई प्राथमिकतामा राख्नुपर्ने थियो, त्यसमा प्रदेश सरकारले अझै गम्भीरता अपनाउन जरुरी छ भनेर चाहिँ यहाँका बासिन्दाले भनिराखेका छन्। अझै मैले तपाईँलाई सरस्वती जानकारी गराएँ, पहाडी जिल्लाको 7 जिल्लाको अवस्था अहिले पनि अज्ञात जस्तै छ।
हजुर हिक्मतजी, यहाँलाई धेरै धेरै धन्यवाद। निश्चय पनि जुन किसिमको प्रतिक्रिया जनाउनु पर्थ्यो प्रदेश सरकारले तत्कालको राहतको लागि, त्यो हुन सकेको छैन र सम्भवतः अब उद्धार कार्यलाई नै उहाँहरूले निरन्तरता दिनुहुनेछ। यसैबीच जलवायु परिवर्तन विज्ञ धर्मराज उप्रेतीसँग हामीले सोधेका छौँ, अहिलेको वर्षा र बाढीको चरित्रले के सङ्केत गर्छ?
यो मौसमी प्रणाली खास गरेर चाहिँ बे अफ बङ्गालमा उत्पन्न भएको न्यूनचापीय अवस्था र यो अफगानिस्तान र पाकिस्तानको बिचमा उत्पत्ति भएको यो पश्चिमी वायुको प्रभावको टकरावले, खास गरेर लो लेभल इस्टर्ली जुन हावा हुन्छ, तल्लो तह र माथिल्लो तहको हावाको चाहिँ जुन टकराव हुन्छ, त्यो टकरावको परिणामस्वरूप उत्पन्न भएको एक खालको नयाँ सिस्टम हो। यो मनसुनसँग चाहिँ सम्बन्धित होइन, मनसुन बाहिरिसकेको छ नेपालबाट। तर यो नयाँ सिस्टम डेभलप भयो र यसले चाहिँ यो दसैँभन्दा 3 दिन अगाडि डेभलप हुन सुरु गरेको थियो र डेभलप हुँदै हुँदै गर्दाखेरि चाहिँ ओभर the period of 5-6 दिनमा यो फुली यसले चाहिँ अब भनौँ न फोरकास्टरहरूले मजाले चाहिँ यसको फोरकास्ट दिने गरी चाहिँ दसैँको दिनभन्दा एक दिन अगाडि नै फोरकास्ट आइसकेको थियो। अब चाहिँ एउटा अर्को के आएको छ फोरकास्ट भनेपछि यो अर्को हप्तामा नयाँ चाहिँ सिस्टम यो विकेन्डमा यो शुक्रबार शनिबारदेखि चाहिँ नयाँ सिस्टम आउँदैछ र त्यो नयाँ सिस्टमले गर्दाखेरि किन भन्दाखेरि यो मनसुनको लो प्रेसर एरिया नेपालतिर सरेको छ, उत्तरतिर सर्दैछ। त उत्तरतिर सर्दै गर्दाखेरि चाहिँ अब भारी हिमपात हुने चाहिँ फोरकास्ट पनि आएको छ र एक दुई दिनमा चाहिँ थाहा हुन्छ यसको इन्टेन्सिटी, यसको सेभिरिटी, यो कति बलियो हुन्छ, कति पार्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई दुई दिन पछाडि भन्न सकिन्छ। अब यो अस्वाभाविक देखिएको र कतिपय चाहिँ 1950देखि अहिलेसम्मको वर्षाको टेन्डेन्सी हेर्दा र 1950देखि अहिलेसम्मको तापक्रमको टेन्डेन्सी हेर्दा, तापक्रम वृद्धिको चाहिँ टेन्डेन्सी हेर्दाखेरि चाहिँ हामी के भन्न सक्छौँ भनेपछि पृथ्वी तात्दै गइराखेको अवस्था छ। यो पृथ्वी तात्दै गइराखेको अवस्थाले यो हामी यो फोटोमा हेर्न सक्छौँ। पृथ्वी पहिलाको अवस्थामा यहाँ तपाईँले हरियो हरियो देख्न सक्नुहुन्छ र यो 2010देखि खास गरेर चाहिँ अब यो 2000देखि नै र अझ 2010देखि 2020सम्मको यो डिकेड जसमा हामी अहिले भर्खरै पास गऱ्यौँ, यो डिकेड पछिल्लो डिकेड एकदमै रातो भएको अवस्था छ। भन्नुको अर्थ पृथ्वी तातेको अवस्था छ। पृथ्वी तात्नुको अर्थ के हो भनेपछि यसले वायुमण्डललाई तताउँछ, वायुमण्डललाई तताउनुको अर्थ समुद्रलाई तताउँछ र समुद्रलाई तताउनुको अर्थ समुद्रबाट जुन बाष्पीकरणको प्रक्रिया छ त्यो बढ्छ र त्यो बढ्यो भनेपछि के हुन्छ त भनेपछि तपाईँको जब बादल यो बाष्पीकरण बढ्छ, माथि जान्छ, तपाईँको वायुमण्डलमा जान्छ, वायुमण्डलमा गए त्यो कन्डेन्स हुन्छ, त्यसको डेन्सिटी बढ्छ र त्यसपछि तल आउँछ। र यो टेन्डेन्सी पनि कस्तो अहिले भर्खरै के देखियो भनेपछि यो अक्टोबर लाग्दै गर्दाखेरि चाहिँ शाहिन नामको समुद्री आँधीले इन्डियाको गुजरात कोस्टबाट उता पश्चिमतिर लाग्यो र पश्चिमतिर लाग्दै गर्दाखेरि चाहिँ त्यो यता हामीतिर आएको भए चाहिँ उत्तरतिर लागेको भए त्यसले एकदमै डेभास्टेसनै गर्थ्यो। पश्चिमतिर लाग्नु र त्यसपछि मनसुनको टेन्डेन्सी बाहिरिनु, मनसुन चाहिँ अब इन्डियाबाट बाहिरियो, नेपालबाट बाहिरियो अक्टोबर 8मा, त्यसपछि बाहिरिँदै बाहिरिँदै गएर चाहिँ त्यो केरलासम्म पुगेको, त्यो साउथ इन्डियामा भएको अहिलेको रेनफल मनसुन रेनफल हो, तर हामी कहाँ भएको रेनफल मनसुन रेनफल हो, यो पनि क्लियर हुनुपर्छ होइन। किन भन्दाखेरि साउथ एसिया इन्डियाबाट पास हुनलाई चाहिँ अझै समय बाँकी छ।
देशभर बेमौसमी वर्षाले बाढी र अरू विपदको जोखिम बढाएको छ। धेरै ठाउँमा जनधनको क्षति भएको छ। उद्धारको प्रतीक्षामा रहेको ठूलो जनसङ्ख्या सरकारसँग हार गुहार गरिरहेको छ। यसका लागि सरकारले सबै संयन्त्र पूर्ण क्षमतामा परिचालन गर्नुपर्ने देखिन्छ। यो प्रसङ्ग अहिलेलाई यति नै। अब ब्रेकपछि ललिता निवास जग्गा घोटाला प्रकरणमा सीआईबीको ढुलमुले अनुसन्धान सम्बन्धी सामग्री लिएर आउनेछौँ।
अब केही न्युज संक्षेपमा। नेपाललाई चीनले कोभिड विरुद्ध थप 20 लाख डोज खोप दिने भएको छ। परराष्ट्र मन्त्री नारायण खड्कासँग आज भएको टेलिफोन वार्तामा चिनिया विदेश मन्त्री वाङ यीले थप 20 लाख डोज खोप अनुदानमा दिने घोषणा गरेका हुन्। परराष्ट्र मन्त्रालयले आज जारी गरेको प्रेस विज्ञप्तिमा दुई मन्त्रीबीच भएको वार्ता र खोपबारे उल्लेख गरिएको छ। चीनले यसअघि नेपाललाई अनुदान स्वरूप 34 लाख डोज खोप दिएको थियो। दुई मन्त्रीबीच द्विपक्षीय सम्बन्ध, व्यापार, वाणिज्य, विकास, सहायता र सीमा व्यवस्थापनबारे छलफल भएको छ। सरकारी समितिले हुम्लामा चीनसँग सीमा विवाद रहेको प्रतिवेदन बुझाएको ठिक एक महिनापछि परराष्ट्र मन्त्री खड्का र चिनिया विदेश मन्त्री वाङबीच झण्डै एक घण्टा लामो वार्ता भएको हो। चिनिया विदेश मन्त्री वाङले परराष्ट्र मन्त्री खड्कालाई चीन भ्रमणको निम्तो दिएका छन्। वार्तामा परराष्ट्र मन्त्री खड्काले नेपाली विद्यार्थी चीन जानबाट रोकिएको विषय पनि उठाएका थिए। अध्ययनका लागि चीन गएका विद्यार्थी कोभिडका कारण पढाइ बीचमै छाडेर 1.5 वर्ष अघि फर्किएका थिए। उनीहरू अझै जान पाएका छैनन्। त्यस्ता विद्यार्थीको संख्या 2000 हाराहारी छ। सभामुख अग्नि सापकोटाले प्रमुख प्रतिपक्षी नेकपा एमालेको आग्रहमा प्रतिनिधि सभाको बैठक सारेका छन्। सभामुखले यसअघि कार्तिक 9 गतेका लागि डाकिएको प्रतिनिधि सभाको बैठक 2 दिन सारेका हुन्। संसद सचिवालयले आज एक सूचना मार्फत बैठक 11 गते 2 बजेका लागि सारिएको जानकारी दिएको छ। एमाले कार्तिक 6 गते वडा र 9 गते पालिका तहको अधिवेशनमा व्यस्त हुनुपर्ने कारण देखाएर बैठक सार्न आग्रह गरेको थियो। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सम्मेलनको तालिका हेरफेर गरेको छ।
पार्टी कार्यालयमा आज बसेको स्थायी कमिटिको बैठकले पार्टी सदस्यता नवीकरण, पालिका सम्मेलन, प्रदेश सम्मेलन लगायतको मिति हेरफेर गरेको हो। बैठकले सदस्यता नवीकरणका लागि कार्तिक 25 गतेसम्म म्याद थपेको छ। टोल सम्मेलन कार्तिक 27 गतेसम्म, वडा सम्मेलन मङ्सिर 4 गतेसम्म, पालिका सम्मेलन मङ्सिर 11 गतेसम्म र प्रदेश सम्मेलन मङ्सिर 25 गतेसम्म गर्ने गरी म्याद थप गरेको पार्टीका प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिए। माओवादीले 149 सदस्यीय सल्लाहकार समिति, 99 सदस्यीय ज्येष्ठ कम्युनिस्ट मञ्च र 175 सदस्यीय विशेष समिति गठन गरेको छ। यस्तै पेशल कुमार पोखरेलको अध्यक्षतामा 25 सदस्यीय लेखा आयोग र टङ्कराईको अध्यक्षतामा 25 सदस्यीय अनुशासन आयोग बनाइएको छ।
न्यायका लागि नेपालगञ्जबाट 20 दिन पैदल हिँडेर काठमाडौँ आएको टोलीको नेतृत्व गरेकी अधिकारकर्मी रुबी खानले आमरण अनसन तोडेकी छन्। बाँकीकी ननकुन्ने धोबीको मृत्यु र निर्मला कुर्मी बेपत्ता घटनाबारे छानबिन गर्न समिति गठन गर्ने सरकारसँगको सहमतिपछि रुबीले 13 दिन लामो अनसन तोडेकी हुन्। उनलाई मानव अधिकार आयोगकी पूर्व सदस्य मोहना अन्सारी र गृह मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेलले जुस खुवाएका थिए। रुबीले सहमतिले सत्य तथ्य बाहिर ल्याउने विश्वास व्यक्त गरेकी छन्। सहमति अनुसार बाँकी घटनाबारे छानबिनका लागि गृहका सहसचिव हिरालाल रेग्मीको संयोजकत्वमा समिति बनाइएको छ। समितिलाई 7 दिनको समय दिइएको छ। कोभिडका कारण आज 12 जनाको मृत्यु भएको छ। अहिलेसम्म कोभिडले मृत्यु हुनेको संख्या 11,300 नागेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 957 संक्रमित थपिएका छन्। 8,140 जनाको PCR परीक्षण गर्दा करिब 12%मा संक्रमण पुष्टि भएको छ। दशैंमा भएको भिडभाडले संक्रमण दर बढेको अनुमान गरिएको छ। एन्टिजेन परीक्षणमा 139 जनामा संक्रमण देखिएको छ। आज काठमाडौँ उपत्यकामा मात्र 354 संक्रमित थपिएका छन्। यस्तै चितवनमा पनि 153 जनामा कोभिड देखिएको छ। मन्त्रालयका अनुसार 1006 जना कोरोना मुक्त भएका छन्। नेपाल आयल निगमले रक्सौल अमलेखगञ्ज पाइपलाइन मार्फत पेट्रोल र मट्टीतेल समेत भित्र्याउन प्रक्रिया सुरु गरेको छ। त्यसका लागि आवश्यक बजेट समेत विनियोजन गरेर काम सुरु गरिएको छ। पाइपलाइन मार्फत डिजेल भित्र्याएको 2 वर्षपछि निगमले सोही पाइपलाइन मार्फत पेट्रोल र मट्टीतेल समेत भित्र्याउने योजना बनाएको हो। त्यसका लागि भारत तयार रहेको र नेपालतर्फ पनि प्राविधिक काम सुरु गरिएको निगमले जनाएको छ। हालसम्म निगमसँग भण्डारण क्षमता नभएका कारण पेट्रोल र मट्टीतेल ल्याउन समस्या छ। अमलेखगञ्ज र थानकोट डिपोमा भर्टिकल ट्याङ्क निर्माण भए लगत्तै पाइपलाइनबाट पेट्रोल ल्याइने निगमले जनाएको छ। परियोजना सम्पन्न भएपछि निगमको मासिक थप 11 करोड रुपैयाँ बचत हुनेछ। अपराध अनुसन्धानमा राम्रै कहलिएको संयन्त्र हो नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो। ठूला सङ्गठित र जघन्य प्रकृतिका अपराधको अनुसन्धान गर्ने यो निकाय बालुवाटारको ललिता निवास जग्गा कृत्य गरी घोटाला गर्ने गिरोह विरुद्धको कारवाहीमा भने अल्मलिएको आभास हुँदैछ। यसबारे थप विवरण अजय दासबाट।
बहुचर्चित बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा सरकारी कागजात किर्ते र ठगी मुद्दा अनुसन्धानको हदम्याद सकिन अब 3 महिना पनि बाँकी छैन। अनुसन्धान थालिएको 2 वर्ष पुग्न लाग्दा पनि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मुद्दा चलाउन सकेको छैन। लिखत सम्बन्धी कसुरमा सीआईबीले गरिरहेको अनुसन्धान अझै निष्कर्षमा पुग्न नसक्दा सरकारी जग्गा फिर्ता नहुने जोखिम त छँदैछ, हिनामिना गर्ने दोषीमाथि कारवाही गर्ने वैध आधार नै सकिने त होइन भन्ने आशंका पनि उब्जिएको छ।
बालुवाटार स्थित प्रधानमन्त्री निवाससँगै जोडिएको सरकारी जग्गा हिनामिना प्रकरणमा सरकारी कागज किर्ते र ठगी गरेको विषयमा अनुसन्धानको जिम्मा पाएको सीआईबीले 20 महिना हुँदा पनि अनुसन्धान नसकिएको जनाएको छ। पूर्व सचिव शारदा प्रसाद त्रिताल नेतृत्वको छानबिन आयोगले ठगी र किर्ते मुद्दाको अनुसन्धान सीआईबीलाई गर्न सिफारिस गरेको थियो। गृह मन्त्रालय अन्तर्गतको समर्जङ कम्पनीका कार्यालय प्रमुख मुकुन्द प्रसाद पन्तले 2076 पुस 28मा जग्गा हिनामिनाबारे थाहा पाएको भन्दै 2076 माघ 27मा अनुसन्धान गर्न सीआईबीमा जाहेरी गरेका थिए।
अनुसन्धानको हदम्याद आगामी पुस 28मा सकिँदैछ, तर सीआईबीले ठूलो मुद्दा भएकाले अनुसन्धानकै क्रममा रहेको तर हदम्यादभित्रै अनुसन्धानको निष्कर्ष निकाल्ने जनाएको छ।
अनुसन्धान अझै पनि चलिरहेछ। यो ठुलो मुद्दा हो। यसमा चाहिँ धेरै व्यक्तिहरूको इन्भल्भमेन्ट देखिन्छ, किनभने जग्गाको परिमाणै धेरै छ र यसमा चाहिँ अनुसन्धानको आफ्नै खालको चाहिँ जटिलता छ, आफ्नै खालको प्रकृति छ। हामी हदम्यादभित्रै यो मुद्दालाई निष्कर्षमा पुर्याउँछौँ। हदम्याद बाँकी छ र हामी अनुसन्धानकै क्रममा छ। द्रुत गतिमा चाहिँ हामीले निष्कर्षमा पुर्याउने गरी काम गरिरहेछौँ।
ललिता निवास जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सरकारी जग्गामा भ्रष्टाचार गरेको आरोपमा 2076 माघ 22 गते नै काङ्ग्रेसका उपसभापति विजय कुमार गच्छादार सहित 175 जनालाई मुद्दा दायर गरेको थियो। तर 20 महिनादेखि अनुसन्धानमै रहेको सीआईबीले भने सरकारी कागज किर्ते कसुरमा संलग्न कसैलाई पनि उम्कन नदिने बताउँछ। लिखत सम्बन्धी कसुरमा अपराध थाहा पाएको मितिले 2 वर्षभित्र अनुसन्धान गरी अदालतमा आरोपपत्र दर्ता गरिसक्नुपर्ने व्यवस्था छ। हदम्यादभित्र अदालतमा दावी पेश नगरे सरकारी जग्गा हिनामिना गर्ने दोषी विरुद्ध कारबाही गर्ने कानुनी वैधता नै सकिन्छ। हालसम्म अनुसन्धान नसकिनुलाई अधिवक्ता युवराज कोइराला प्रहरीलाई नै निरीह बनाउँदै कानुनको निष्क्रियता बढाएको दावी गर्छन्।
सरकार प्रमुखको निवास त्यहीँ छ, न्यायालय प्रमुखको निवास त्यहीँ छ, तिनीहरूकै अगाडिको आँगनको जग्गामा भएको यो सरकारी सम्पत्तिको दुरुपयोग उनीहरू हेरेर बसिरहेका छन्। उनीहरू सच्याउन आउँदैनन्, सच्याउँदैनन्। उनीहरूलाई चाहिँ के हुन्छ भने कानुन बमोजिम गर्न लागेका निकायको काम पनि निष्क्रिय बनाउँछन् भने राज्य फेलियर हुन लागेको होइन त, दण्डहीनता बढेको होइन त। यिनीहरूलाई हामीले सम्मान किन गर्ने? थाहा नभएको होइन, सेटिङमा हो।
ललिता निवासको 279 रोपनी मध्ये 136 रोपनी भन्दा बढी जग्गा योजनाबद्ध ढङ्गले विभिन्न मितिमा व्यक्ति तथा संस्थाको नाममा गरिएको छ। नक्कली मोही खडा गरी राजकुलो र बाटो समेत व्यक्ति र संस्थाका नाममा सट्टा भर्ना दिएको पाइएको छ। क्यामेरामा योगेश लामाका साथ शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, Kathmandu.
Nepal प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 74 व्यक्ति र 5 संस्थाका नाममा रहेको 428 कित्ता जग्गा रोक्का राखी करिब 400 आरोपीमाथि कारबाही गर्नुपर्ने प्रारम्भिक विवरण तयार गरेको छ। जग्गा घोटालामा उच्च तहका राजनीतिक नेता, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त, अवकाशप्राप्त कर्मचारी, व्यापारीदेखि जग्गा कारोबारी मुछिएका छन्। यही विषयमा अख्तियारले भ्रष्टाचार मुद्दा गत वर्ष नै चलाए पनि प्रहरीले कृत्य मुद्दा चलाउन किन ढिलाइ गरिरहेको छ? यसका सम्भावित जोखिम र असर के हुन्छन्? यसको उत्तर सहकर्मी शिखा श्रेष्ठले पूर्व नाहे महान्यायाधिवक्ता ठोकप्रसाद शिवाकोटीसँग खोजेकी छिन्।
ललिता निवासको सरकारी जग्गा हिनामिनामा संलग्न देखिएका सार्वजनिक पदाधिकारीहरू विरुद्ध त अख्तियारले मुद्दा चलायो, तर किर्ते र ठगी मुद्दामा अनुसन्धान गरिरहेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरेको 2 वर्ष बित्न लाग्दा समेत अहिलेसम्म मुद्दा चलाउन नसक्नुलाई कसरी बुझ्ने?
अब यद्यपि अहिलेसम्म चाहिँ नि यो न्याय निरूपण गर्ने निकाय अदालतमा मुद्दा गएको भन्ने सुन्नमा आएको छैन।
छैन।
वास्तवमा चाहिँ नि यसरी ढिला हुन नहुने हो। अब यसो गर्दाखेरि प्रमाणहरू लोप हुने, कतिपय कुराहरू चाहिँ नि राम्रोसँग चाहिँ अगाडि बढ्न नसक्ने अवस्था पनि देखिन्छ। र हामीले अलिकति चाहिँ अप्रत्यक्ष रूपमा अनौपचारिक रूपमा सुन्दाखेरि फाइलहरू नै गायब भएको, कतिपय डकुमेन्टहरू गायब भएको भन्ने पनि सुन्नमा आएको छ। मेरो हिसाबमा भन्नुहुन्छ भने यो 20 अरबभन्दा बेसीको चाहिँ प्रपर्टी हो, यो आम नेपालीको प्रपर्टी हो। यस्तो प्रपर्टी को सम्बन्धमा चाहिँ कारबाही गर्न अलिकति तदारुकता भएन कि भन्ने जस्तो चाहिँ मलाई फिल हुन्छ।
प्रहरी नै कुनै शक्ति केन्द्रको दबावमा परेको त होइन?
यसमा चाहिँ नि अलिकति शक्ति केन्द्रका नजिक भएका अथवा चाहिँ नि त्यस्तो शक्ति प्रदर्शित गर्न सक्ने व्यक्तिहरूले नै यो उनीहरूको संलग्नतामै यो जग्गाको चाहिँ नि हानि नोक्सानी हिनामिना भएको हो। त्यसकारण त्यसको चाहिँ नि कन्टिन्युटी अहिले पनि त हुनसक्छ। यसमा अरू कारवाही नहोस् अथवा चाहिँ नि यो हाम्रो चाहिँ जति भएको कुरा छ त्यतिमै चाहिँ यो सीमित होस् भन्ने हिसाबको चाहिँ नि बानी व्यवहार विधि व्यवहार पनि हुनसक्छ। त्यसकारण म शक्ति केन्द्रकै दबाबले गर्दा प्रहरीले मुद्दा लगेन अथवा अनुसन्धान भएन त भन्न सक्दिनँ, तर चाहिँ नि उनीहरूको दबाबको कारणले पनि ढिलाइ भएको चाहिँ हुनसक्छ अथवा चाहिँ नि भनेर हामीले केही केही चाहिँ आशंका गर्ने ठाउँ चाहिँ रहन्छ।
तर प्रहरीले अहिलेसम्म एउटा व्यक्तिलाई पनि गिरफ्तार गर्न सकेको छैन। यस्ता मुद्दाको अनुसन्धानमा ढिलाइ हुँदा यसको असर चाहिँ के हुन सक्छ त?
अब मेरो विचारमा वास्तवमा चाहिँ नि गिरफ्तार गरेर नै अरू अनुसन्धान अगाडि बढ्छ भन्ने त होइन, गिरफ्तार नगरिकन पनि पर्याप्त रूपमा अनुसन्धान गरेर अनिखेरि मुद्दालाई अदालतमा लाने बेला मात्रै गिरफ्तार गरेर पनि लान सकिन्छ। तर त्यसो भए पनि संलग्न व्यक्तिहरूको उनीहरूको भन्ने मौका, उनीहरूको कुराहरू सुन्ने, उनीहरूको चाहिँ संलग्नतालाई के हो भनेर खुलाउन सक्ने वातावरण चाहिँ बनेको हुनुपर्छ, त्यो अवसर चाहिँ दिएको हुनुपर्छ। त्यो हिसाबले चाहिँ अब अरू कुराहरू अब अहिले खुल्न आएको छैन, यो व्यक्तिलाई यसरी अनुसन्धान हुँदैछ भनेर बाहिर चाहिँ नि सार्वजनिक रूपमा जानकारीमा आएको छैन। त्यसकारण चाहिँ नि अब प्रहरीले गिरफ्तारै गरेन भनेर त भन्न नमिल्ला, तर चाहिँ नि अनुसन्धानलाई अलिक कति इफेक्टिभली गयो भनेर चाहिँ अलिकति हामीले भन्न सकिएला।
तपाईँ महान्यायाधिवक्ताको कार्यालयमा हुँदा धेरै सार्वजनिक सम्पत्ति हडप्ने प्रयास विरुद्ध धेरै काम पनि गर्नुभएको छ। ललिता निवास जग्गा प्रकरणमा थप चलखेल हुने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
चलखेल चाहिँ नि अब गर्दै गर्दैन हुँदैन, मान्छेको प्रयास रहँदैन भनेर चाहिँ भन्न सकिँदैन, त्यसो चाहिँ हुनसक्छ फेरि।
यसमा अब ठुलो सङ्गठित प्रहरी यो अनुसन्धानमा खटिएको छ।
हो।
अहिलेसम्म प्रमाण नष्ट गर्न सरकारी अभिलेख समेत गायब पारिएका छन्, जुन कुरा हजुरले पनि खुलाउनु भयो। यस्तो अवस्थामा अनुसन्धान गर्नुपर्ने निकायले कस्तो कस्तो कुरामा सचेत रहनुपर्छ?
अब पहिलो कुरो त के भने प्रमाणको सङ्कलन नै अनुसन्धानको मुख्य कडी हो। अनि त्यसपछि
तर अहिलेसम्म त प्रमाणहरू नै गायब पारिएका छन् नि।
अब कतिपय फाइलहरू चाहिँ नि भेटिएको छैन भन्ने सुन्नमा आएको छ, तर आधिकारिक कुरा के हो अब त्यो थाहा छैन, त्यो अनुसन्धान गर्ने निकायले नै मात्रै भन्न सक्ने कुरा हो।
छैन।
अब उहाँहरूको चाहिँ नि अब आकाङ्क्षा, उहाँहरूको चाहिँ नि अब उहाँहरूको चाहिँ नि प्रयत्न अब यसमा चाहिँ नि कति छ अब त्यो चाहिँ अब हामीले भन्न सक्ने कुरा भएन।
बालुवाटार स्थित ललिता निवास परिसरको सरकारी जग्गा हिनामिना गर्नेमाथि किर्ते कसुरमा मुद्दा चलाउन कतै सरकार नै बाधक बनेको त छैन? नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान किन टुङ्गोमा पुर्याउन सकेन? यो प्रश्न मात्र होइन, अब आशंकाकै विषय बनेको छ।
अब केही न्युज संक्षेपमा। म्याग्दीका नदी र खोलाहरूमा निर्माणाधीन 7वटा मोटरेबल पुल अलपत्र परेका छन्। अन्नपूर्ण गाउँपालिकाको संसारी खोलामा निर्माण भएको 16 मिटर लामो बाहेकका पुल निर्धारित समयभित्र सम्पन्न भएनन्। सम्बद्ध कार्यालय र निर्माण व्यवसायी मात्र नभएर हचुवामा डिजाइन बनाउने परामर्शदाताको लापरवाही पनि कारण देखिएको छ। घारखोला, रूप्से, खहरे खोला, दाङ खोला, छ्यारछ्यारेको म्याग्दी खोला र बैसरीको काली गण्डकीमा निर्माणाधीन पुल डिजाइनको समस्याका कारण प्रभावित भएका छन्। प्राविधिक र भौगोलिक अवस्थितिको तालमेल नमिल्दा मोटरेबल पुल आयोजना अलपत्र परेका हुन्। धनुषाको जनकपुर धाममा ल्यान्डफिल साइट नहुँदा जथाभावी फोहोर फाल्ने गरिएको छ। नगर क्षेत्रभित्र जताततै फोहोरको थुप्रो र खुला नालाले मिथिलाको प्राचीन राजधानी जनकपुर धाम अस्तव्यस्त छ। स्थानीय सरकार गठन भएको 4 वर्ष बितिसक्दा जनकपुर धाम उपमहानगरपालिकाले फोहोर फाल्ने उचित स्थान खोज्न सकेको छैन। जनकपुर उपमहानगरपालिकाभित्र दैनिक करिब 30 टन फोहोर निस्कन्छ। त्यसको विसर्जन भने ऐतिहासिक नदी किनार, जेरो माइल, मुजेलिया र पिराडीको सडक छेउमा गर्नाले मानव स्वास्थ्यमा प्रतिकूल असर पर्ने गरेको छ। सरकारवाला निकायले ध्यान नदिँदा जनकपुर नगर दुर्गन्धित बनेको स्थानीयको गुनासो छ। नगरपालिकाले ल्यान्डफिल साइटका लागि विनियोजित 40 करोड रकम समेत खर्च गर्न सकेको छैन। ट्र्याक्टर र टिप्परमा जम्मा गरिने फोहोर अतिथि गृहमा थुपार्ने गरिएको छ।
शेयर बजारमा 77 अङ्कको गिरावट आएको छ। बजार मापन गर्ने परिसूचक 2511 अङ्कमा झरेको छ। आज 13वटै समूहले परिसूचक घटाएका हुन्। वित्त समूहको परिसूचक सबैभन्दा धेरै 5%ले घटेको छ। यस्तै जलविद्युत र विकास ब्याङ्क समूहको परिसूचकमा 4% भन्दा बढीको गिरावट आएको छ। ब्याङ्क, लगानी, पर्यटन, जीवन बीमा, निर्जीवन बीमा, लघुवित्त, उत्पादनमूलक र अन्य समूहको परिसूचक 2% भन्दा धेरैले घटेको छ। 178 कम्पनीका लगानीकर्ताले गुमाएका छन्। बजारमा आज 3 अर्ब 77 करोड 77 लाख रुपैयाँको कारोबार भएको छ।
पेचिला भू राजनीतिक सवाल उठिरहेका बेला काङ्ग्रेस सभापति शेरबहादुर देउबा प्रधानमन्त्री बने। अमेरिकासँगको एमसीसी सम्झौतादेखि भारतीय सीमा अतिक्रमण र महाकालीमा नेपालीमाथि भएको ज्यादतीको प्रसङ्गमा देउबा सरकारको भूमिकालाई चासोको साथ हेरिरहेको छ। त्यसमाथि हुम्लामा चीनले सीमा मिचेको आशंकामा अध्ययन समिति नै बनाएका छन्। छिमेकी सन्दर्भका सन्दर्भमा के गर्दैछन् त प्रधानमन्त्री देउबा? यो प्रसङ्ग नवराज पाण्डेबाट।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा प्रधानमन्त्री भएको भोलि 100 दिन पुग्दैछ। उनी यसबीच कुनै विदेश भ्रमणमा निस्किएका छैनन्। उनी दक्षिणी छिमेकी देश भारत कहिले जान्छन् टुङ्गो पनि लागेको छैन। आफू जाने मिति यकिन नभए पनि उनले एकपछि अर्को गरी भारतमा दूत भने पठाइरहेका छन्। यसको अन्तर्य के हो त?
देउबाले सरकारको नेतृत्व सम्हालेको 2 सातापछि अर्थात् साउन 15 गते महाकाली नदीमा भारतीय सीमा सुरक्षा बलका जवानले तुइन खुस्काइदिएका कारण दार्चुलाको ब्याचका जयसिंह धामी बेपत्ता भए। त्यो घटनामा सरकारले विरोध जनाउन सकेन। त्यो घटनाको 2 दिन अघि काङ्ग्रेस उपसभापति विमलेन्द्र निधि दिल्ली पुगेका थिए। त्यतिखेर उनी दिल्ली किन गएका थिए, त्यहाँ उनले ककससँग भेट गरे भन्ने अझै खुलाइएको छैन। देउबाले निधिलाई मात्र पठाएका होइनन्। प्रतिनिधि सभाका सांसद रहेका उद्योगपति विनोद चौधरी र आफू निकट नेता एनपी साउदलाई पनि पठाए। पछिल्लो पटक देउबाले सहमहामन्त्री प्रकाश शरण महत, उदय शमशेर राणा र अजय चौरासियालाई भारत पठाए। असोज 21 गते दिल्ली गएका उनीहरू त्यहाँ विदेश मन्त्री एस जयशङ्कर, भाजपाका अध्यक्ष जेपी नाड्डा, भाजपाका विदेश विभाग प्रमुख विजय चौथाइवाले, उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ लगायतलाई भेटेर 25 गते फर्किए। ती भेटमा छलफल भएका विषय पनि बाहिर आएका छैनन्। अरू केही नभएर दुई देशका सत्तारूढ दलको सम्बन्ध सुधारको प्रयास रहेको सहमहामन्त्री महतको भनाइ छ।
दुई पार्टी बीचमा अन्तर्क्रिया, भ्रमण, छलफल चाहिँ संस्थागत रूपमा अगाडि बढाउनुपर्छ भन्ने हामी दुवै दल चाहिँ सहमति भयौँ। त्यही अनुसार हामी त्यहाँ गयौँ।
देउबालाई प्रधानमन्त्री नियुक्त भएपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बधाई दिएका थिए। तर देउबा भारतको संस्थापनले रुचाइएका नेता होइनन्। नाकाबन्दीका बेला काङ्ग्रेसले स्पष्ट रूपमा विरोध जनाउने आँट गरेको थिएन। त्यसका बावजुद मोदी र उनको दलसँग काङ्ग्रेसको सम्बन्ध त्यति नजिकको रहेन। यो पृष्ठभूमिमा देउबाले आफू निकट नेतालाई एकपछि अर्को गरी किन दिल्ली पठाएका होलान्? यसको अन्तर्य के हुन सक्छ?
पूर्ववर्ती सरकारले कहिले यता ढल्किने कहिले उता ढल्किने गरेर नेपालको विश्वसनीयतामा चाहिँ अलिकति ह्रास आएको छ, क्षय भएको छ। त्यो विश्वसनीयतालाई चाहिँ पुनर्बहाली गर्नको लागि त्यो विश्वसनीयता जुन हाम्रो परराष्ट्र नीतिमा थियो त्यसलाई पुनर्स्थापना गर्नको लागि अहिले यी किसिमका पहलहरू चाहिँ भएका छन्।
सरकारी छानबिनबाट महाकाली नदीमा भारतीय सीमा सुरक्षा बलका जवानले तुइन खुस्काइदिएकाले दार्चुलाका जयसिंह धामी बेपत्ता भएको प्रतिवेदन पाउँदा पनि विरोध जनाउन नसकेका देउबाले एकपछि अर्को गरी आफू निकट नेतालाई भारत पठाउनुलाई अर्थपूर्ण रूपमा लिइएको छ। क्यामेरामा साधुराम लामिछानेका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ।
आजलाई ग्यालेक्सी न्युज our सकियो। नमस्ते।
This is Galaxy News Hour live.